नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस सुरक्षा निकाय सारथी युट्युब च्यानलमा। आज मैले राष्ट्रिय अनुसन्धान विभागतर्फको सहायक सूचक पदको लिखित परीक्षाको परीक्षा केन्द्र कायम गरिएको सूचना लिएर आएको छु, जुन हजुरहरूलाई स्क्रिनमा पनि देखाइएको छ। मिति 2081 श्रावण 15 गते लोकसेवा आयोग धनकुटा कार्यालयबाट सञ्चालन हुने राष्ट्रिय अनुसन्धान विभागतर्फ तपसिलमा उल्लेखित पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा पूर्वनिर्धारित कार्यक्रमअनुसार निम्न मिति, समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षा कार्यक्रम प्रथम पत्र General Knowledge and Intelligence Aptitude Test 2081 भाद्र 1 गते बिहान 8 बजेदेखि सुरु भई 8 बजेर 45 मिनटमा समाप्त हुनेछ। त्यसैगरी द्वितीय पत्र इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी सोही दिनको बिहान 9 बजेर 30 मिनटदेखि सुरु हुनेछ र यसको समयावधि 2 घण्टा 30 मिनटको रहनेछ। उम्मेद्वारको रोल नम्बर, परीक्षार्थी सङ्ख्या र परीक्षा भवन स्क्रिनमा देखाइएको छ। हजुरहरूले आफ्नो रोल नम्बर अनुसार परीक्षा भवन हेर्न सक्नुहुनेछ। हजुरहरूले द्रष्टव्यमा भएका बुँदाहरू पनि एकपटक राम्रोसँग पढ्नुहोला। उत्तर पुस्तिकामा कालो मसी भएको कलम अथवा डटपेन मात्र प्रयोग गर्नुहोला र परीक्षामा सहभागी हुन जाँदा प्रवेशपत्र आफ्नो साथमा लगेर जानुहोला अथवा नागरिकता प्रमाणपत्र वा नेपाल सरकारबाट जारी भएको फोटोसहितको कुनै सक्कले परिचय पत्र अनिवार्य साथमा लिएर जानुहोला। साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। हजुरहरूलाई परीक्षाको लागि अल the best. धन्यवाद।